आज एउटा खुसीको खबर छ। शिक्षक सेवा आयोगद्वारा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन भइसकेको छ। जुन विज्ञापनमा चाहिँ हामीले फारम भर्नको लागि मिति 2082 साल कार्तिकको 10 गतेसम्म चाहिँ हामीले सिङ्गल दस्तुरमा फारम भर्न सकिनेछ भने त्यसै गरी हामीले कार्तिकको 17 गतेसम्म चाहिँ हामीले डबल दस्तुरमा फारम भर्न सकिनेछ। फारम भर्नको लागि चाहिँ यहाँहरू सबैजनाले 18 वर्ष पुरा भइसकेको हुनुपर्छ। त्यसपछि अनि उक्त निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा भनेको चाहिँ 2082 साल मङ्सिरको 20 गते दिउँसो 1 बजे हुने रहेको छ। त्यसपछि अनि परीक्षा सेन्टर चाहिँ कहाँ पर्छ भने तपाईँहरूले जुन प्रदेशबाट परीक्षाको फारम भर्नुहुन्छ त्यही प्रदेशको चाहिँ राजधानीमा हुने गर्दछ। बाँकीलाई चाहिँ शिक्षक सेवा आयोगले पायक परेको ठाउँमा राखिनेछ। त्यसपछि अनि परीक्षा न्यूनतम योग्यता भनेको चाहिँ तोकिए बमोजिम हुनेछ, जसमा चाहिँ कक्षा 12 पास, जसलाई हामी कक्षा 12 उत्तीर्ण भएको हुनुपर्नेछ। त्यसपछि अनि फारम भर्नको लागि जम्मा दस्तुर भनेको चाहिँ 700 रुपियाँ रहेको छ यो निम्न माध्यमिक तहको लागि। अनि त्यसपछि अर्को परीक्षाको किसिम भनेको चाहिँ हाम्रो लिखित रूपमा हुनेछ, जसलाई चाहिँ हामी वस्तुगत परीक्षा बहुवैकल्पिक प्रश्नोत्तर भन्ने गरिन्छ, त्यस्तो अनुसारको परीक्षा हुने गर्दछ। त्यसपछि यो निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विषयमा विविध जानकारीहरू लिनको लागि चाहिँ यहाँहरू सबैजनाले चाहिँ एकचोटि माथि टिकटकको बायोमा मैले युट्युब च्यानलको लिङ्क राखेको छु, उक्त च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। उक्त च्यानललाई पनि सबैजनाले जोइन गरेर सब्सक्राइब गरेर साथ दिनुहोला। हवस् त, धन्यवाद।